ललितपुर महानगरपालिकाले बेलायतले नेपाललाई उपहार स्वरूप दिएको 106 वर्ष पुरानो दमकल पुनः सञ्चालनमा ल्याएको छ। आइतबार ललितपुरको पुलचोक स्थित दमकल कार्यालयमा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले उक्त दमकल पुनः सञ्चालनमा ल्याएको जानकारी दिनुभएको हो। 2042 सालपछि बिग्रिएर थन्किएको उक्त दमकलको मर्मतपछि पुनः सञ्चालनमा ल्याइएको हो। करिब 8 वर्ष अघि उक्त दमकल लिलामीका लागि राखिएको थियो, तर विभिन्न निकायको सुझावपछि महानगरले उक्त दमकल लिलामीबाट रोकेको थियो। त्यसपछि मोहन प्रसाद नकर्मीले उक्त दमकल बनाउन सुरु गर्नुभएको थियो। नकर्मीले दमकललाई आवश्यक पर्ने सामानहरू विदेशबाट मगाएर मर्मत सम्पन्न भएको जानकारी दिनुभयो। उहाँले उक्त दमकलले नयाँ दमकल जस्तै काम गर्ने बताउनुभयो। टाइमिङ गियर र टाइमिङ चेन परिवर्तन गरेपछि उक्त दमकल सञ्चालनमा ल्याइएको ललितपुर महानगरले जानकारी दिएको छ।
मेरो अब काम पनि यसैमा हुँदै गयो। अब हुँदा हुँदा लास्टमा आएर अहिले चाहिँ के भयो भनेदेखि अब रिटायर लाइफ पनि आयो। त्यस कारणले त्यो बेलामा मैले यो गाडीलाई चाहिँ अब बनाइदिन मैले कोसिस गरेको, तर 6.5 वर्ष लाग्यो यो चाहिँ सामान ल्याउनुको लागि। अनि कम्पनीहरू नहुँदाखेरि फेला नपर्दाखेरि सामान ल्याउँदा गाह्रो भयो। तर ल्याएर चाहिँ अहिले हामीले चाहिँ गरिदिइरहेको छौँ। सबै सामान ल्याएर सबै तयार भइसक्यो। अब गाडी ट्युनिङ चाहिँ अब हाम्रो के भनेदेखि जस्तो कि अब नयाँ गाडी चाहिँ जस्तो कम्पनीले पठाएको हो त्यही एक्जाम्पलमा चाहिँ गाडीले काम गर्न सक्छ। त्यसमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ यो छ। तपाईँलाई चाहिँ यो सबभन्दा चाहिँ कम्पनीले जस्तो यसलाई कम्फोर्टेबल गरी बनाएर पठाएको छ त्यही हिसाबमा छ यो गाडी, त्यति भन्छ काम गर्न सक्छ।